हेलो गाइस है, गुड इभिनिङ है। हामी चाहिँ बिहान चाहिँ अब जानु पाइनँ होइन, आज चाहिँ हाम्रो पम्बु डाँडाको भ्लग छ हो। र तपाईँको यहाँनिर अहिले चाहिँ बिहान चाहिँ पुरा गरम थियो भनौँ न है। अहिले चाहिँ तपाईँको उयो हेर्नु सक्नुहुन्छ होला वेदर, अहिले त वेदर त अलिक मजाको भएको छ हो। र मेरो घर चाहिँ यो हो है मेरो। र यो चाहिँ फिलहाल हाम्रो गाउँ हो है, तलतिरबाट अहिले हामी चाहिँ पम्बु जाँदैछु। गाउँको बाटो चाहिँ यस्तो छ। ए मेन तपाईँहरूले हेर्नु यहाँ हेर्नुहोस् फिसरी, यसलाई चाहिँ भन्छ फिसरी, गभर्मेन्टको हो। रेस्ट हाउस यहाँनिर छ ऊ हेर्नुहोस् रेस्ट हाउस। अहिले तपाईँहरूलाई अहिले आएर पनि यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ होला है। हाम्रो गाउँको बाटो चाहिँ ओह्रालो जान्छ हो। र हामी चाहिँ अहिले पम्बु डाँडा जाँदैछु। अगाडि चाहिँ मेरो काका हुनुहुन्छ, ठुलो काका, अगाडि स्कुटीमा, पछाडिको स्कुटीमा चाहिँ म र दिवस छु, अप्रिला एन्ड एन्टोक। आज भयो भने सिनेमेटिक सिन पनि बनाउनु पर्छ होला। हामी पछि पछि हिँड, हामी पछि पछि हिँड। जुन टनल बनिँदैछ यहाँनिर चाहिँ अडिट।
अर्को के
यहाँ चाहिँ रेलवेको टनल बनिँदैछ हो। खोइ भाइहरू कहाँबाट आयो? भाइहरू आउँदैछ पछाडि नै। त्यो तपाईँहरूको पावर हाउस जाने बाटो हो, देख्नु सक्नुहुन्छ होला। राम्रै छ भनौँ न बाटो त। अब दिवस कता कता राम्रो छ बाटो चाहिँ, त्यो अस्तितिर गएको प्लेस भन्दाखेरि चाहिँ
राम्रो छ किनभने यो तपाईँको एनएसपिसी पर्छ हो।
तपाईँको यो चाहिँ एनएसपिसी पर्छ होइन। त्यो पनि अब भिडियो बनाउनु दिँदैन ड्यामको, तर पनि तपाईँहरूको लागि जोखिम उठाएर अब बनाउनु ट्राई गर्दैछु। अब क्यामेरा त लुकाएर गर्नुपर्छ होला होइन। हेर्नु सक्नुहुन्छ होला, यो चाहिँ ड्याम जाने बाटो हो। तपाईँको ड्याम भएर पम्बु जान्छ, त्यहाँदेखि तपाईँको लाभा, तपाईँहरू यो बाटो लाभा, पम्बु, अलगढा होइन, अन्त तपाईँ कालिम्पोङहरू पनि जानु सक्नुहुन्छ है। तपाईँहरू देख्नु सक्नुहुन्छ होला, यो चाहिँ हाम्रो गाउँको टिस्टा खोला, कस्तो भ्यू छ भनिदिनुहोस् होला, कमेन्ट डाउन, सपोर्ट गरिदिनुहोस् होला है। तपाईँहरूलाई हामी डेली यसरी नै कन्टेन्ट हालिदिइ बसिदिन्छु। एक दिन पनि छैन। अब अस्ति चाहिँ त्यही हो लाभामा होइन, त्यति बेला लाइट पनि थिएन, मेरोमा ब्याट्री पनि थिएन। त्यति बेला चाहिँ मैले अलिकति गर्नु, त्यति बेला अपलोड गर्नु पाइनँ होइन, त्यसको लागि चाहिँ I'm really sorry. र तपाईँहरूको अब त्यही यहाँनिर गेट देख्नुभयो होला है, यो गेटभित्र तपाईँको अब अगाडि सिएसएफहरू बसेको हुन्छ।
ए सिएसएफलाई पनि भन्नुपर्ने, सिएसएफलाई पनि भन्नुपर्ने रहेछ ल।
हाँ हिँड्न चुप लगाएर के को सिएसएफ नै फर्किँदै फेरि भन्नु, भिडियो बनाउनु दिँदैन त्यसै त।
त्यही भन
जी सर,
बाङ्गो
बाङ्गे बाङ्गे
सर,
नहीं नहीं, हम लोग यूट्यूबर है ना, इसलिए वीडियो कर रहा हूँ, ब्लॉग बना रहा हूँ। हम लोग का गाँव और रम्बी है, रैंग रैंग।
लेकिन ऐसे नहीं रखना, नहीं तो वो लोग फोटो समझेगा।
हाँ ठीक है ठीक है सर, ठीक है।
अपना जेब में रख के बात करो। एक बार कुछ बोल दीजिए ना। हाँ जी,
ए दिन्न हो, कुछ बोलिदिनु सोलिदिनु भनिबस्छ,
के चाहिँ भन्छ
त्यत्रो भन्दैछ त्यसले, क्यामेरा नलुकाइ लुकाइकन हिँड्नु भन्दैछ। तपाईँहरूको ड्याम आइपुग्नु आँट्यो होइन, तपाईँहरूले भर्खर देख्नुभयो होला है, हामीलाई क्यामेरा लुकाउनु भन्दै थियो। फेरि यहाँ चाहिँ मेरो साथीले चाहिँ सिएसएफलाई पो के के भनिबस्छ।
त्यस्तोहरू चाहिँ नहाल है, तिमीहरू त भनिदिइहालेको छु है मैले।
हाँ
त्यस्तोहरू चाहिँ नहाल्नु फेरि, त्यो मैले भनेकोहरू चाहिँ नहाल्नु। तपाईँको
सिएसएफलाई भन्नु एक दुईवटा वर्ड।
भन्नु अर्को अर्को कन्टेन्ट बोल्नु।
र यहाँ पर पनि सिएसएफै भेट्छ हो। अब त्यहाँनिर के भन्छ कुनी, हल्का फोन लुकाउला जस्तो छ हो। तर तपाईँहरूलाई म भिडियो चाहिँ देखाउँछु कि देखाउँछु। ड्याम हेर्नु सक्नुहुन्छ होला, 27 माइलको ड्याम। त्यो चाहिँ हाम्रो गाउँको ड्याम हो होइन, ऱ्याङको। हाम्रो गाउँको नाम चाहिँ ऱ्याङ हो। बस्ती नै पर्छ होइन, तपाईँहरूलाई किन जोत्नु बजार भनेर। खास चाहिँ रेलवे स्टेसन हो, फरेस्ट एरिया भन्छ। यहाँनिर सिएसएफ छ, यहाँबाट पनि सिएसएफ छ हो। यताबाट राइटबाट हिँड्नु, राइटबाट हिँड्नु, क्यामेरा देख्दैन अब, यताबाट हिँड्दा।
र यो चाहिँ तपाईँहरूको ड्यामको उयो हो है। र तपाईँहरूको यो ड्यामको यो भिडियो बनायो भने तपाईँहरूलाई डिलिट गर्नु लगाउँछ होइन। एक्सक्युज मी, र तपाईँहरूले टिस्टा खोला हेर्नु सक्नुहुन्छ होला, यस्तो छ। र यहाँ अगाडि सिएसएफ छ, म बन्द गर्दाखेरि सक्नुहुन्छ होला टिस्टा खोला यस्तो छ यहाँ चाहिँ ड्याममा। तपाईँहरूले देख्नु सक्नुहुन्छ होला टिस्टा खोला भ्यू पनि हेर्नुहोस्। आजको दिन मजाको छ, तर अलिक कम्ती पानी पर्ला पर्ला, यो चाहिँ ड्याम हो, ड्याम अलिकति पानी पर्ला पर्ला जस्तो हुँदैछ हो। त्यसको लागि के भन्नु, यसलाई चाहिँ भन्छ बाङ्गे। तपाईँको बाङ्गे पुल आइपुगिसक्यो हामी होइन, हेर्नु सक्नुहुन्छ होला। अहिले पम्बुबाट फेरि तिनजना राइडरहरू हामीसँग जोइन हुन्छ हो। चिया कहाँ खाने तपाईँहरूको? अहिले हामी चाहिँ यहाँनिर बाङ्गे आइपुगेको छ है। र हामी चाहिँ अहिले चाहिँ यहाँनिर चिया खानुको लागि बसिरहेको छ, चिया खाएर जान्छ। वहाँनिर हेर्नु सक्नुहुन्छ होला केटाहरू यहाँनिर छ। प्रज्वल भाइ यस गरिदिहाल, हेलो गरिदिहाल न। यो चाहिँ मेरो भाइ गाउँको होइन,
हामी चाहिँ पम्बु डाँडा गएको। अब सिनहरू हेर्नुहोस्।
सिनहरू दामी छ है। र तपाईँहरूलाई अब डाइरेक्ट पम्बु डाँडामा भेट्छु होला हामी होइन, माथितिर थियो। यो तपाईँको यो जग्गालाई चाहिँ बाङ्गे भन्छ। र तपाईँहरूले देख्नु सक्नुहुन्छ होला ड्याम वहाँनिर पर देख्नु सक्नुभयो। र तपाईँहरूलाई भेटौँ होला अहिले एकछिनमा। हामी चाहिँ पानी परेर अलिकति यहाँनिर बसेको थियो, अहिले त पानी रह्यो र हामी चाहिँ हिँड्नु आँटेको अब। तर पनि पानी त सिमसिम त पर्दैछ है दिवस जुमिन, पानी चाहिँ अलिकति सिमसिम भए पनि पर्दैछ हो। के गर्नु, कष्ट त गर्नुपर्छ तपाईँहरूको लागि। र यो गाउँको नाम चाहिँ तपाईँहरूको नजोक भन्छ यसलाई चाहिँ हो। यो नजोक एरिया पऱ्यो तपाईँहरूको, हेर्नु सक्नुहुन्छ होला। ओह्रालो चाहिँ ओभर ओह्रालो छ। अरूभन्दा म यहाँ अगाडिको स्कुटीको एउटा ब्रेक छैन हो, ठुलो काकालाई आँट आएन त्यहाँबाट। र हामी चाहिँ जाँदैछ पम्बु हो। रोडहरू हेर्नु सक्नुहुन्छ होला, राम्रो छ। जो जो राइडर्सहरू छ है, घुम्नु मन छ भने आउनुहोस् होला। रोड दामी छ, मजाकै छ रोड। एक दुईवटा चाहिँ अलिकति अफ रोडहरू भेट्छ, त्यति नै हो, तर रोड चाहिँ मक्खन छ, मजाकै छ। सिमसिम हल्का पानी पर्दैछ हो, तर वेदरले साथ चाहिँ दिइरहेको छ। भन्न क्लाउड ब्लू हुँदै आयो, अघिसम्म त ब्ल्याक थियो सोलिड है, अहिले चाहिँ ब्लू ब्लू हुँदै आयो। भगवान्ले साथ चाहिँ दिनुहुँदैछ। तपाईँहरूको पिकनिक स्पट चाहिँ यो हो तलको।
बनाउनु सक्छ ड्राइभर होइन।
यो अगाडिको स्कुटीको चाहिँ ब्रेकै छैन हो, त्यो भएर हामी अगाडि अगाडि हिँड्नु अब हिँड्नु भनेर दिएको हो। नभए फेरि हामी अगाडि अगाडि हिँड्यो भने फेरि के भइहाल्यो भने होइन दिवस, हामी अब देख्नु सक्दैन, उयो गर्नु सक्दैन हो। त्यो भएर चाहिँ अगाडि अगाडि हिँडिदिएको दाहरूलाई चाहिँ। दा पनि भएन, मेरो काका हो।
बिस्तारै नै हुँदैछ हो। तर यति भन्छु, अस्ति पनि हाम्रो लडेको थियो दाजु एकजना बिर्मिङ हो।
हाम्रो
जतिजना राइडर्सहरू छ एकदम सेफ पाराले हो, हेलमेट सेलमेट लगाएर हो, मजाले सेफ राइड गर्नुहोस्।
सेफ राइड हेर्नु सक्नुहुन्छ होला बाटो। यो गाउँको नाम के हो है? सेफ खोला। यो गाउँको नाम चाहिँ सेफ खोला हो। तपाईँहरूको तलको बाङ्गे, अन्त अलिकति अघिमा देखाएको थियो नजोको। हाम्रो डेली कन्टेन्ट आउँछ, प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला नबिर्सिकन है सबैलाई। मैंने तुझे देखा। र अलिकति भोइस चाहिँ मेरो अलिकति त्यो भाँसिएको छ, त्यसको लागि चाहिँ अब के गर्नु है, दबाई खाँदैछु तर पनि मेरो भोइस के भयो भयो। हेर्नु सक्नुहुन्छ होला सिनहरू है, ओभर पिस जग्गा छ, मजा आउँछ यो, साइलेन्ट। राइडरहरूको लागि चाहिँ मजा आउँछ यो जग्गा, न गाडी हिँड्छ हो, गाडी हिँड्यो भने पनि कम्ती हिँड्छ, एक दुईवटा त्यही कालिम्पोङ लाभाहरू जाने गाडीहरू हिँड्छ हो।
के गरेको तैँले? र देख्नु सक्नुहुन्छ होला बाटो है, यहाँबाट नयाँ पुल बनिँदै रहेछ बाटो। यहाँ फेरि उहाँ माथिसम्म अफरोडिङ छ है। बाटो देख्नु सक्नुहुन्छ होला है। तपाईँहरूको लागि यस्तो बाटोहरू आइदिन्छु, प्लिज सब्सक्राइब गरिदिनुहोस्, हामीलाई पनि अघि बढाइदिनुहोस् होला है। Please support and share and like गरिदिनुहोस् होला मेरो च्यानललाई पनि, ब्रदर्स भ्लगलाई। बिस्तारै हिँड्नु होला, जुत्ता भिज्छ होला। बाटो चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ होला। तपाईँहरूको लागि डेली कन्टेन्ट निकाल्नुपर्छ, तर तपाईँहरूले लाइक पनि गरिदिनु हुँदैन, भ्युज पनि गरिदिनु हुँदैन है। तर के गर्नु है, बिस्तारै बढ्छ। जसलाई मन छ होइन, त्यसले अब त्यसले गरिहाल्छ है। गर्नु भने अब हेर्नु अफरोडिङ आएको छ अहिले चाहिँ हो। अगाडि चाहिँ मेरो काकाले कुदाउनु हुँदैछ स्कुटी, पछाडि चाहिँ मेरो साथी युवा साथीले कुदेको छ। रोड चाहिँ यस्तो छ घिनै लाग्दो, के भन्नु अब है। हेर्नु सक्नुहुन्छ होला ए बाटोहरू। ओइ झन्डै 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 लड्यो चिप्लेर है भाइ, झन्डै लड्यो हामी भर्खर चिप्लेर हो। यहाँ हेर्नु ल्यान्डस्लाइड भएको, यस्तो बाटोहरू आउँछ तपाईँहरूको लागि। समथार 10 किलोमिटर तपाईँहरूको। र अब तपाईँहरूले भ्यू देख्नुहुन्छ होला, भ्यू हेर्नुहोस्, क्लाउडी है। दिन मजाको भयो, अघिसम्म त पानी पर्ला पर्ला जस्तो हुँदै थियो, परेको पनि थियो पानी भनौँ न। हामी एकछिन रेस्ट गरेँ र पानी रहेर चाहिँ हामी हिँडेको। र अलिक दामी छ अब जग्गा चाहिँ हेर्नु सक्नुहुन्छ होला भ्यूहरू। धार बनाउँदैछ होइन, युट्युबमा हालिदिनु पऱ्यो अन्त त्यहाँदेखि धार बनाउँदै गरेको होइन भाइ, धार बनाउँदा युट्युबमा हालिदिनु पऱ्यो भनेको नि। र तपाईँहरूले हेर्नु धानबारीहरू है, क्लाउडी हेर्नु कस्तो मजाको सिन भइरहेको छ। मेरो काकालाई हेर्नुहोस्, काकाको छोराको नाम चाहिँ वेदान्त हो, अगाडि वेदान्त लेखेको छ। हम लोग का थोड़ा इधर से में देखिए व्यू अच्छा है।
त भगवान्ले साथ दियो, अघि चाहिँ पानी परेको थियो है, अहिले चाहिँ मजाको वेदर भयो। ऊ माथि चाहिँ भ्यू दामी नै छ, त्यहाँ जान्छ होला हामी सायद गयो भने। यहाँबाट कालीझोडा 10 किलोमिटर रहेछ है। ए, बन्दै गरेको रहेछ गेट त। हेरिहाल्नु होला, ल्यान्डस्लाइड भएको। अब है, ढुङ्गा झरेर लाग्यो भने त फेरि को बेट हो त है? त्यो ढुङ्गाहरू देखिन है। गयो, गयो, गयो।
राम्रो रहेछ है।
सिलगढी देख्नु सक्नुहुन्छ होला तपाईँहरूले, परको खोला। ला, काट्टे न्यु। यहाँनिर रोक ल एकैछिन, यो यहीँनिर सिलगढी देखाइदिउँ न। ऊ परतिरको सबै तपाईँको परनिर देख्नुहुँदैछ पानी खालके पानी जस्तो, त्यो तपाईँको सिलगढी पर्छ, सिलगढी एरिया पर्छ, हेर्नु सक्नुहुन्छ होला है। ऊ तलको चाहिँ सिलगढी, सिलगढी, सिलगढी सुबुक प्लेनहरू हो। ऊबाट ऊ सुबुक रेलगेट पनि लागिरहेको छ। अब जुम गरेर त पुग्दैन त्यहाँसम्म है। ल अहिले भेटौँ होला। र हामी चाहिँ फिलहालमा पम्बु डाँडा आइपुगिसक्यो है। भ्यू पोइन्ट हेर्नु सक्नुहुन्छ होला, पम्बु डाँडाको भ्यू पोइन्ट चाहिँ यो हो। के भयो भाइ? अँ। र तपाईँहरूलाई म अब ला के भयो दा? लड्दै के हो? ए दा चाहिँ हेर्नु होला है, गाडी ठेल्दाखेरि यस्तो भएछ दाको हालत चाहिँ।
फसेर के खासमा चाहिँ।
हजुर।
हामी चाहिँ यता टिस्टा भेल्लीबाट आएको हो होइन।
हजुर।
रिसेन्टली हामी यहाँ टनलमै काम गर्छ, गाडी फसेर मात्रै, तर कसरत गर्दै आफूसँगै आएको होइन, आफूसँगै लगेर जानु पऱ्यो नि।
दा हाम्रो च्यानल छ भनिदिइहाल्नु सर प्लिज सब।
प्लिज भाइहरूको च्यानल चाहिँ होइन मजाले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। त्यहाँबाट भाइले पनि हामीलाई चाहिँ आज यसो युट्युब च्यानलमा आउने चाहिँ एउटा मौका दिएको छ होइन। Thank you brother.
हजुर। तपाईँहरूलाई म शङ्कर भगवान् गयो गर्नु जाँदैछु होइन।
तिमी भ्लगर हो? अनि मेरो देखाउ न त यस्तो हालत।
हालत हेर्नु दे दाको हालत हेरिहाल्नुहोस् होला है। गाडी ठेल्दाखेरि चाहिँ यस्तो भएको हेर्नुहोस् हो।
कि त्यतिकै भिडियो गरेर।
हेर्नुहोस् होला भ्यू पोइन्ट है, भ्यू पोइन्ट हेर्नु सक्नुहुन्छ होला तपाईँहरूले यहाँनिर पम्बु डाँडाको दामी छ भ्यू पोइन्ट। आप लोग भी आ सकते हैं। जिसको नेपाली समझ में नहीं आता है इसलिए मैं हिंदी में भी कभी कभी बात मार देता हूँ। आप लोग आ सकते हैं, व्यू पॉइंट बहुत अच्छा है, व्यू देख सकते हैं। और उधर ऊपर भी है, आप लोग को मैं ऊपर भी लेके जा रहा हूँ दिखाने के लिए। छिटो न। आप लोग देख सकते हैं व्यू बहुत अच्छा है। ये जगह का नाम है पम्बू डाँडा। आप लोग आ सकते हैं, पैसा भी नहीं लगेगा आने के लिए। मस्त जगह है। मेरो साथीहरू छ। ओइ कहाँ गई? हाँ?
भयो बहिनी। बाई।
आप लोग के लिए देखिए, ओ नीचे देखिए आप सुबुक रेल गेट, सुबुक का वो भी देख रहे हैं। जूम करेगा तो मेरा थोड़ा कैमरा का प्रॉब्लम है ना, इसलिए मैं जूम नहीं कर रहा हूँ। मेरा कैमरा का लेंस थोड़ा ख़राब है, इसलिए जूम ही नहीं, जूम होता है पर जूम जैसे होता है वैसे ब्लर है, ब्लर होता है, ब्लर आता है, इसलिए विदाउट जूम करके कर रहा हूँ आप लोग का भिडियो। र हामी चाहिँ कालीझोडा निस्क्यो है, पम्बु भएर हाम्रो गाउँको ड्यामबाट गएर चाहिँ कालीझोडाको ड्यामबाट निस्किने भनेको थियो हामी होइन। यताबाट हौ दा, यताबाट, यताबाट, यताबाट हौ, यता, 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 यता। सर, अहिले चाहिँ हामी फिलहाल कालीझोडा बजार आइपुगिसक्यो हो। तपाईँहरूलाई भनेको थिएँ नि ड्यामको दिँदैन भनेर भिडियो बनाउनु, तपाईँहरू अहिले देख्नु सक्नुहुन्छ होला है ड्याममा के त्यहाँनिर पुलिससँग के भयो मेरो भनेर। अलिकति अब मेरो फोन पो राखिदिन्छु, अलिकति त्यो भिडियो बनाउँदा त के हुन्छ होइन, मेरो फोन राखिदिन्छु अरे आमामामा, त्यही भएर म अलिकति डिस्कस परेँ हो। कालीझोडा बजार आइपुग्यो, अब त्यही बेलुका पनि हुँदैछ, अब चाहिँ घर गएको होइन। हामी त्यही हुनु चाहिँ 27 माइल ड्यामबाट उकालो चढेर हामी कालीझोडा ड्यामबाट निस्केको। त कालीझोडाको ड्याममा चाहिँ भिडियो गर्नु दिएन हो। ल गाइस, सी you soon होइन।